फ्याफुल्ला, नमस्कार नमस्कार सबैजनालाई नमस्कार। आज म मल यहाँ चाहिँ मल पल्टाउने काममा चाहिँ लागिरहेको छु।
अरे देख चोमन आएर लोकलार लाभ है।
हेर्नुहोस् है, यो कागती खेतीको लागि चाहिँ हाम्रो यो मल चाहिँ बनाउन लागिरहेको छु। अहिले मेरो त्यो जुन कागती फर्मको लागि चाहिने मल चाहिँ मलको तयारीमा लागिरहेको छु।
हजुर अरे अर्कै लाग
त्यही भएर यो मल चाहिँ तयार भइसकेपछि चाहिँ कागतीमा हाल्नुपर्ने छ। त्यही भएर अब चाहिँ म चाहिँ मल पल्टाउनुतिर लागेँ है त। यहाँहरू सबैलाई यो आग्रह गर्न चाहन्छु, मल चाहिँ मजाले पल्टाएर मल कागतीमा लाउनु पर्नेछ। अब म चाहिँ कम्मर कसेर यो कोट सोट फुकालेर चाहिँ मल पल्टाउनुतिर लाग्छु है त।
किसानी दैले भिसाउने बारी सुनौला
छैन खाल्जे थाहा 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 होला।
चौधारी भैँसी
आटो खाल्जी भन्ने थाहा हो त्यसले थाहा।
के गर्नु लाग्यो?
मल खनेको एक वर्षको मल हो, एक वर्षदेखि जम्मा गरेको।
हो?
आधी फर्ममा लाने, कागती फर्ममा हेर बुढा, आधी खेतमा लाने,
हजुर हजुर।
दुई बाग लगाउनु पर्ने। आज बिहान काट्यो हेर्नु,
अब
तल्लोको त्यो मान्छेको त्यो को त्यो?
बहुत खतरा है,
यो काम गर्ने मान्छे हो र? काम गर्छ यो मान्छेले
गरेको आज त
हो?
फकाएर
सल्यान पानी कतिको चढाएको छ यो मान्छेले?
सलाम पानी जम्मा एक गिलास
एक गिलास? एक गिलासले यति काम गरेको?
हो, त्यति मात्रै हो।
आज त एकदम सन्तुष्टि।
नाम बाउले मेरी भोलि बनाएको थियो नि त,
भात क्या
हो,
शनिबार बाउले
ठिक छ नि आज?
कागले भन्दो रहेछ मौसममा हो।
ठिक छ। हेर्नुहोस्, यो मल चाहिँ विशेष गरी कागतीको लागि भनेर मैले यो मल तयार पारेको। यो चाहिँ विशुद्ध गाई बस्तुको, भनौँ यो भैँसीको मल हो यो। यसलाई चाहिँ हामीले चाहिँ यसरी तयार गरिन्छ हेर्नुहोस् है, कागतीमा मल हाल्नको लागि। अब यसलाई यसरी चाहिँ तपाईँको एकचोटि यसलाई पल्टाएर त्यसपछि यसलाई सुकाएर धुलो बनाएर अनि मल कागतीको लागि मल तयार हुन्छ। के हो रे? अब विशेष गरी यो कागतीको लागि चाहिँ तपाईँको यो के भन्छ कुखुराको सुली, त्यसपछि बाख्राको जुन बर्गाउला भन्दा यो गाई बस्तुको गोबर मल चाहिँ अत्यन्त यो लाभदायक हुन्छ। यसले चाहिँ तपाईँको यो भनेको 100% यो प्राङ्गारिक मल हो, अर्ग्यानिक मल हो। यसले गर्दा यसले चाहिँ कागती खेती र लगायत अन्य फलफुल खेतीको लागि एकदम नै उपयुक्त हुन्छ।
बुढी आने आना बेल बुढो त म
हो र? बुढी तसम चाहिँ अब तपाईँ हो।
बुढो किन आमा
यो मान्छे हेर्दा रक्सी बिना नबाँच्ने मान्छे यो। हेलो, यता हेर।
पर्दैन।
रक्सी बिना यो जिन्दगी नै रक्सी हो यो मान्छेको। आजै धन्न धन्न कहाँबाट काम गरेछ यसले, कहाँबाट जाएर लगाएर काम गरेछ होइन भने चौबीसै घन्टा यसले रक्सी भएन भने यो मर्छ। यस्तो हो कि होइन?
रोसीको बोतल त्यहाँ
हो कि होइन भन्दा केटा? यो त छ कि कति बोतल रहेछ साँच्ची? एक बोतल, दुई बोतल, 3 4 5 6 7 बोतल रक्सी छ कि। रक्सी छेउमा राखेर अनि यसो मल चाहिँ मल पल्टाइरहेछ। यो रक्सी खाँदै मल पल्टाउँदै मान्छेको ज्यान यस्तो छ, धरापमा अहिले मर्छ कि जस्तो छ ज्यान हेर्दाखेरि, तैपनि काम चाहिँ गर्छ।
बोतल देखाएको त्यो फेरि मालिकले भन्ने हो यस्तो रक्सी किन दिएको, यत्रो बोतल भन्ने हो।
ल गर केट, गर गर गर। आज तिमीलाई रक्सी अरू के खाने भन्, जे खाइ दिइदिन्छ आज चाहिँ फ्री। आज एक दिनको लागि कुखुरा काट्नुपर्छ कि भाले काट्नुपर्छ कि? यो कुखुरा चाहिँ यो कुखुरा काट्नु, यो कुखुरा काटिदिउँ कि भाले काटिदिउँ कि?
5 किलो पनि फेरि।
5 किलो छ, 5 किलो सकिन्छ खानालाई।
ल यो दुईजना खेतालो चाहिँ कम्मर कसै लागिरहेछ।
दाजु माछा त 7 किलो हो, 7 किलो।
7 किलो खाल्ल है।
मल चाहिँ यो भैँसीको यो भैँसीको एउटाको मल चाहिँ तपाईँको के हुँदो रहेछ हेर्नुहोस् है। यो मैले अघि देखाएँ नि, सबै एउटा भैँसीको मल हो, एकदम पाकेको मल छ, एकदम पाकेको छ।
घाँस चाहिँ म एक्लैले काटेको,
मान्छे चाहिँ मेरो को हो नाता के पर्छ नाताले?
नातै छैन।
नाता नातै नभएको मान्छे हो र। मैले के भनेर बोलाउँदा उसो भए?
म्याडम
के भन्नु भन त?
म्याडम।
म्याडम बन्ने रे।
म्याडम हो र?
आजदेखि मलाई म्याडम भन्ने।
म्याडम भनेको त अरूको मान्छेलाई, बाहिरी मान्छेलाई म्याडम भने त घरको गृहमन्त्री हो जस्तो लाग्छ। म प्रधानमन्त्री, तिमी गृहमन्त्री हो त यो घरको, हो कि होइन?
हो।
ओहो भरे ओहो।
ऊ आमा आमा त
त चाहिँ मेरो यो सासु आमा है, 85 वर्षको सासु आमा चाहिँ चौबीसै घन्टा काम गर्नुपर्ने है, काम नगरी बस्नुहुन्न।
ऊ आमा
भनेपछि अब कुरा यहाँ चाहिँ मेरो भतिज, नाताले भतिज वर्ष काममा खटिरहनु भएको छ।
आस्याङ झन्
उहाँ चाहिँ विदेशमा कति वर्ष बस्नुभयो? 27 28 वर्ष कि कति वर्ष है?
मेरो 27 हो।
27 हो, 27 वर्ष
27 महिना, वर्ष होइन महिना।
होइन, कहाँ छ विदेशमा नि, इन्डियामा 27 वर्ष उहाँ त के भन्छ इन्डियाको पानी खाएर नेपाल फर्किनु भएको।
त्यही त नि, 27 महिना।
उहाँ मजाले काम गर्नुहुन्छ है, जिन्दगी चलाउनु परियो, हेर्नुहोस् काम गर्नुपर्छ। त्यही भएर चाहिँ यता यो मान्छे रक्सी बिना नमाज्ने मान्छे चाहिँ रक्सी ल हेर्नु, अहिले मैले अघि देखाएँ नि 6-7 बोतल रक्सी छेउमै राखेर मैले काम गर्न लगाएको न, होइन भने त काम गर्नै मान्दैन कि यो। जहिले 24 घन्टा रक्सी खाने बौलाएर हिँड्ने, कसको छोरा रे?
बोलाउँछ र।
बौलाको छोरा बौलाएर हिँड्ने। त्यही भएर यसलाई चाहिँ रक्सी खुवाएर आज मैले फकाएर चाहिँ यो मल चाहिँ बनाउन लगाएको हेर्नुहोस्।
त्यसो दुजी टु युरियम दर यम पागल घर घर
अब यो काम सकेपछि मात्र रक्सी खुवाउँछु भनेर अहिले चाहिँ रक्सी नखुवाएको होइन। यसले रक्सी खायो भने यो त कहाँ अनि यो त यो एफएम रेडियो हुन्छ नि, एफएम रेडियो भन्दा नि बढी बच्छ यो त। यसले काम हेर्दैन, यो बौलाको बौलाइ गर्छ मान्छे, यस्तो खालको मान्छे हो। रक्सी नखाँदाखेरि चाहिँ काम चाहिँ हल्का फुल्का काम पनि गर्छ, कुरा त्यस्तो। त्यही भएर आज म त्यही त नि यो मेरो मल अत्यन्त उपयुक्त छ। त्यही भएर अब यो फागुनमा चाहिँ मैले यो मल चाहिँ मजाले अब गोडबेल गरेर कागती फर्ममा चाहिँ हाल्नुपर्ने, त्यही भएर यो मलको तयारी गर्दैछु। हेर्नुहोस् मित्रहरू, अब यो कागज के भन्छ, यो कागती त्यतिकै फल्दैन, श्रम नगरी मल जल र मेहनत, मैले भने नि बारम्बार भन्दा आएको छु, मल जल र मेहनत नभइकन उत्पादन लिन सकिँदैन। त्यही भएर चाहिँ कागती जसरी पनि फलाउने भन्ने उद्देश्यले चाहिँ लागि परेको छु। हेर्नुहोस्
आशा
भन्दिलो तिन नराख
के हो,
छुब्लुम नाङ्बा त्यही चट्ट राखेर नासिम बन्दिसिम खसी बन्दी भयो, खसी नभए बोको नभए मामा नभए हो।
ओहो, फेरि यो मान्छेको थोपडा हेर्दा थोपडा।
इजुवा के
हेलो हेलो, नाम के हो हजुर? नाम के हो भन न, नाम के हो हजुर?
हानबहादुर
रक्सी नखा बेला चाहिँ फेरि चुपचाप यो बोल्दैन, चुपचाप। यस्तो मान्छे तपाईँहरू गाउँतिर छ कि छैन भन्नुहोस् है, छ भने भन्नुहोस्। रक्सी नखा बेला चुपचाप, रक्सी खा बेला चाहिँ चौबीसै घन्टा खपी नसक्नुहुन्छ, खपी नसक्ने गाउँमा पुरा बरबराएर त्यस्तो खालको मान्छे छ यो मान्छे। तैपनि यस्ता मान्छे पनि चाहिने रहेछ, काम लाग्छ कुनै बेला। त्यही भएर अहिले काममा चाहिँ लगाइरहेको छु। हेर्नुहोस्, मल चाहिँ पल्टाउने काम चाहिँ गरिरहेको छ। जे होस्, यसलाई म सलक्क लाएर बेलुका चाहिँ कति बोतल एक जर्किन रक्सी खुवाइदिन्छु। हेर्नुहोस् है, मल एकदम पाकेको छ, प्योर चाहिँ तपाईँको प्राङ्गारिक मल हो। मल पाकेको एकदम यो मल चाहिँ धेरै नै तपाईँको यो कागतीको लागि धेरै उपयुक्त हुन्छ।
अरे मिरा
हेर्नुहोस् है, भन्छ यो मल कति भारी होला यो मल अन्दाजी? हाले कति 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 भारी हुन्छ ल अन्दाज गर्नु न, कति सय कति हुन्छ ल, कति हाले
बारी कति सय भन्नु न यार, कस्तो बारी हो, कति सय बारी भन्नु न,
सय चाहिँ हुन्छ, 100 चाहिँ अलि माथि हुनसक्छ, 100 त हुन्छ।
कति होला? सही भारी,
मेरो यति छैन, मेरो हुन्छ
सही भारी, सही भारी चाहिँ हुन्छ होइन त?
सहिले मान्दैन।
सही भारी भयो भने हँ
मान्दैन, तर अनुमान
बढी छ नि यार।
भने चाहिँ कागतीलाई पुग्छ त यसले?
पुग्छ।
हँ
कागले मात्रै हाम्रो खेतमा हाल्नु पर्छ लागि।
हो र, के खानलाई किन केमा
अनि मकै खानु पर्यो नि, धान खानु पर्यो।
हो र? कागती खाने हो है, कागती।
कागज त आमिल हुन्छ,
सो
धान मकै किनेर खाने
पैसा हो, सही कुरो बोल्नु है भतिजले।
किनेको त
पैसा ठुलो हो, पैसा भन्दा सबै आइहाल्छ नि होइन?
अनि किन पैसा त चाहियो,
पैसा चाहियो कि पैसा हातमा भने धान पनि आउँछ होइन, मकै पनि आउँछ, सबै आउँछ।
मामा आफूले लगाएको जस्तो के पनि हुँदैन, जे चिज पनि आफूले लगाएको
कागतीले पैसा आउँछ, त्यही पैसाले किन्ने। किन्दैन, किन्ने चिज के नपाउने होला, बगरामा मात्र पाउँदैन जन्मदिन।
त्यही त हो नि।
धन भयो भने नक्कली त पाउँछ, बाबामा पनि पाउँछ किन्नलाई, नक्कली पाउँदैन।
सबै कुरो पाउँछ। हेर्नुहोस् है, ल हेर्नु है, जमाना यस्तो छ अहिले, पैसाको जमाना छ, त्यही भएर पैसा कसरी फलाउने भन्नेतिर लाग्नु पऱ्यो होइन त?
त्यही हो,
कागजी बाटो फलाउँछ।
कुरो सही हो, सही हो, सही हो, सही हो।
सबसे ठुलो त्यो पैसै हो।
ल पराङ।
त्यही भएर यो के भन्छ, अब कागती लगाउँ पैसा फलाउँ है, त्यो अभियानमा छु म चाहिँ। हेर्नुहोस्
अब अलिक टाइम लाग्छ, पर्खिनुपर्छ। त्यो त फेरि लगातार आइहाल्छ नि त।
फेरि होइन तर आउँछ, सहिलो छ हेर्नुहोस्, केही समय चाहिँ पर्खिनु पऱ्यो, अनि त्यसपछि पैसा आउँछ नि। कुरो त्यो हो, त्यो भएर हेर्नुहोस् है।
चेकपछि मुखिया पिलाबेन त। उप्रिएन।
त होला र त।
ओक्ला बा बिहान छ त ऊ म्याउ त
अनि समय साथी तर याम त चेक उसो म पो तर चपा चपा खाल्ला रङला रङ खाल्ला बेन माल अब माल नआब।
ओहो, यो मान्छे फेरि यो एकचोटि कुरा गर्न मलाई हेर, आज अरू बेला 24 घन्टा मलाई यस्तो कान फुट्ने गरी बोलाएर डिस्टर्ब गर्छ, अहिले कुरा गरेर पुक बोल्दैन, पुक बोल्दैन। ल ल रहेछ, तपाईँहरू गाउँतिर यस्तो मान्छे छ कि छैन मलाई भन्नुहोस् त। ल नाम टिपाइहाल्नुहोस्, कतिजना हुँदो रहेछ म नाम टिपाउँछु।
अहिले एक गिलास ल्याएर दिन भइहाल्छ नि।
अहिले पुक्क ओइ हेलो केटा, बोल बोल बोल, यता हेर, यता हेर्न पनि खोज्दैन फेरि, यता बोल न बोल।
एक गिलास ल्याऊ भन्न
अरू बेला चाहिँ, अरू बेला त
के बोल बोल्नै छोड्यो अहिले,
कान फुट्ने गरी मलाई चाहिँ डिस्टर्ब गर्छ, पसल मेरो पसलमा आएर डिस्टर्ब गर्छ, ग्या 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 गरेर।
बोल्नै छोड्यो।
अहिले त चुपचापले काम गरिरहेछ हो, अहिले बोल्नु मन लागेन।
अनुहार बुढी भन्नु छैन, बाघ उता घाम लाग्यो।
बोल बोल, के रक्सी खुवाइदियो अहिले? रक्सी खुवाइदियो, रक्सी खुवायो भने फेरि भट्टा फेरि मेलो छोडिहाल्छ, मेलो छोड्छ। त्यही भएर रक्सी चाहिँ ट्याक्क छेउमा राखेको छु नि मैले, 7 बोतल रक्सी छेउमा राखेको छु, यो मजाले खुवाइदिने काम छ। यस्तो मान्छे यस्तो, यो मान्छे
बेलुका चाहिँ के उमर बाउलाई दिँदो बाउको दिमाग न।
रक्सी नखाएपछि त ठिक छ, रक्सी नखाएपछि मान्छे घिउ छ नि फेरि, रक्सी खाएपछि त फेरि अहिले यसलाई चाहिँ के भन्छ, पानी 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 पनि माछा बनाइदिन्छ जस्तो लाग्छ रक्सी रिसा बेला।
काट्नु खाल्नु
कुरा त्यस्तो होइन त बुढी। ल ठिक छ, ल धन्यवाद, धन्यवाद है यहाँहरू सबैलाई।
दिएर काट्यो।
आज मेरो मल पल्टाउने कार्यक्रम थियो, भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।